नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोमबार प्रतिनिधि सभामा केही सांसदले चुच्चे नक्साको कार्यान्वयन र महाकाली करिडोरदेखि कोशी नदीको सीमा समस्याका प्रश्नहरू गरे। जवाफमा प्रधानमन्त्री ओलीले कोशी उच्च बाँध परियोजनाको प्रसङ्ग समेत उल्लेख गरेका छन्। राप्रपा सांसद दीपक बहादुर सिंहले सोमबार संसदमा प्रधानमन्त्री ओलीलाई सोधे, तपाई प्रधानमन्त्री भएका बेलामा कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूभाग समेटेर नेपालको चुच्चे नक्सा जारी गर्नुभएको हो। अहिलेसम्म ती भूभागहरू नक्सामा मात्र सीमित रहेका छन्। त्यो चाँडोभन्दा चाँडो नेपालको अधीनमा ल्याउन तपाईको नीति योजना कला के छ प्रधानमन्त्रीज्यू? जवाबमा प्रधानमन्त्री ओलीले भनेका छन्, नेपालको अन्तर्राष्ट्रिय सीमाका समस्याका सम्बन्धमा संघीय संसद, नेपाल सरकार र सबै नेपाली स्पष्ट र दृढ रहिआएका छौँ। नेपालको संविधानको 2077 असार 4 मा भएको दोस्रो संशोधन मार्फत नयाँ नक्सा समेटी संविधानको अनुसूची 3 मा राखिएको तथा सीमा सम्बन्धी विषयमा हामी बीच अभूतपूर्व राष्ट्रिय सहमति भएको छ। सुगौली सन्धि 1816 बमोजिम लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत काली महाकाली नदी पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा नेपाल सरकार दृढ र स्पष्ट रहेको छ। प्रधानमन्त्री ओलीले थपेका छन्, उच्च स्तरीय भ्रमणहरूका अवसरमा नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा समेत सीमा सम्बन्धी विषयमा स्थापित कूटनीतिक संयन्त्र मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको छ। त्यसैगरी गत 2080 साल पुस 19 मा सम्पन्न परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको सातौं बैठकमा समेत सिमानाको विषयमा छलफल भएको र नेपाल भारत सीमाको बाँकी खण्डका काम छिटोभन्दा छिटो सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त भएको प्रधानमन्त्री ओलीको जवाफ रहेको थियो। प्रधानमन्त्री ओलीले सांसदहरूलाई जवाफ दिँदै भनेका छन्, नेपाल भारत सीमा कार्य समूहबाट नेपाल भारत सिमानामा सीमा स्तम्भहरूको निर्माण, पुनर्स्थापना र मर्मतका साथै 10 गजामा एवं क्रस होल्डिङको लगायत लगत तयार गर्ने जस्ता प्राविधिक कार्य र निरन्तर रूपमा हुँदै आएका छन्। द्विपक्षीय अनुकूलतामा यसका बैठक सुचारू गर्ने सम्बन्धमा पहल भइरहेको छ। यसैगरी ओलीले अगाडि सांसदहरूलाई भनेका छन्, सुगौली सन्धि विभिन्न नक्सा, ऐतिहासिक तथ्य तथा प्रमाण समेतका आधारमा सीमा समस्यालाई भारत सरकारसँग वार्ता र कूटनीतिक मार्फत समाधान गर्ने नेपाल सरकारको निरन्तर अडान र प्रतिबद्धता रहिआएको छ। सोही अनुरूप हाम्रो सक्रिय पहल रहने कुरामा म स्पष्ट पार्न चाहन्छु, ओलीले यसरी बताएका छन्। तर दार्चुला जिल्लाको छाङरुङमा सशस्त्र प्रहरी बल गुल्म स्थापना गरिएको छ भन्दै उनले फेरि अगाडि सांसदहरूलाई जानकारी दिँदै भनेका छन्, भारततर्फ 5वटा र चीनतर्फ एउटा गरी 6वटा बीओपीहरू समेत स्थापना गरिएको छ। यसैगरी महाकाली मुद्दामा यस्तो अवस्था र यस्तो दुर्दशा देखिएको छ। प्रतिनिधि सभामा दार्चुलाका सांसद समेत रहेका कंग्रेस नेता दिलेन्द्र प्रसाद बडुले प्रधानमन्त्री ओलीलाई महाकालीको विकास परियोजना, सीमा समस्या र चुच्चे नक्सासँग जोडिएको लामो प्रश्न तेर्साएका छन्। उनले ओलीमाथि बडुको यस्तो कडा प्रश्न गरेका थिए। मैले पटक पटक संसदमा ध्यानाकर्षण गराउँदै आइरहेको उच्च रणनीतिक महत्त्वको दार्चुला तिङकर सडक र अन्तर्राष्ट्रिय सीमा नदी महाकाली नियन्त्रणका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष स्पष्ट जवाफको अपेक्षा समेत निम्नानुसार जिज्ञासा र प्रश्न राख्न चाहन्छु। प्रधानमन्त्रीज्यू, नेपालको चुच्चे नक्साको भूगोलभित्र पर्ने लिपुलेक, लिम्पियाधुरा, कालापानीसित जोडिएको देशको पश्चिमोत्तर सीमामा अवस्थित दार्चुलाको ब्यास गाउँपालिका 1 छाङरुङ र तिङकरमा बसोबास गर्ने जनताको सो क्षेत्रबाट आफ्नै जिल्लाको सदरमुकामसम्म कुन्छा ओहोर दोहोर गर्न तथा आवत जावत गर्न समेत विगत लामो समयदेखि भारतीय भूमि भएर नै यात्रा गरिरहनु परेको बाध्यात्मक र पीडादायक अवस्थाबारे सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं जानकार हुनुहुन्छ भन्ने विश्वास गर्दछु। यस्तो पीडादायक र बाध्यात्मक परिस्थिति अन्त्य गर्ने र जनतालाई आफ्नै सीमाभित्र भूगोलमा छिटोभन्दा छिटो सडक सुविधा पुर्याउने बारे वर्तमान सरकारको कति वर्षे योजना र कार्ययोजना रहेको छ। साथै त्रिदेशीय व्यापार, पर्यटन र राष्ट्रिय स्वाभिमानसित समेत सोझै जोडिएको उक्त सडकलाई राष्ट्रिय गौरवको योजनामा सूचीकृत गर्ने गरी छिट्टै र छुट्टै बजेट उपशीर्षक नम्बर राखेर समेत स्रोत सुनिश्चितताका लागि छिटोभन्दा छिटो आवधिक कार्य योजनासहित निर्माण सम्पन्न गर्नुपर्ने होइन र स्वयं प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री ज्यूकै नेतृत्वमा रहेको तत्कालीन नेकपाको सरकारको समयमा 2077 वैशाख 14 को मन्त्री परिषदको निर्णयबाट बजेट उपशीर्षकमा नम्बर 3371054 को दार्चुला तिङ्कर सडकको 134 किलोमिटर मध्ये निर्माण हुन बाँकी 79 किलोमिटरको अन्तिम सडक खण्ड तुषारपानी कोठेघार तिङ्कर सडक निर्माणको जिम्मा नेपाली सेनालाई सुम्पिने निर्णय गर्दा साबिकै उक्त बजेट उपशीर्षक नै साबिक जस्तै रातो किताब रेड बुकमा बजेट विनियोजन भइरहेको अवस्थामा समाप्त गरेर सेनालाई निर्माण कार्य सुम्पिएको उक्त 79 किलोमिटर सडक खण्ड समेत अर्को छुट्टै ठेक्का र व्यवस्थापनमा चलिरहेको आयोजना महाकाली करिडोर आयोजना बजेट उपशीर्षक नम्बर आयोजना भित्र गाभियो र उक्त सडकको लम्बाइ 79 किलोमिटर नभई दक्षिणमा काञ्चनपुरसम्म 425 किलोमिटर बनाइयो। यसै निर्णयका कारणले एकातर्फ दार्चुला तिङ्कर सडकको अन्तिम 79 किलोमिटर सडक खण्डको निर्माण कार्य सेनालाई सुम्पिने उद्देश्य र प्रयोजन नै समाप्त हुन पुग्यो भने अर्कोतर्फ छुट्टै ठेक्का र व्यवस्थापनमा निर्माणाधीन महाकाली करिडोर आयोजनाका लागि विनियोजित रकमबाट नै बाँडेर उक्त तुषारपानी कोठेधार तिङ्कर सडकलाई वर्षेनी कति बजेट हिस्सा पाउने वा दिने नदिने जस्ता विवादमा पर्नु परेको छ। यस्तो यी लगायतका कारणले गर्दा नेपाली सेनाको जिम्मा दिएको उक्त सडक निर्माणको गति र प्रगति निराशाजनक हुन पुगेको यथार्थप्रति सम्माननीय प्रधानमन्त्रीज्यू सहमत हुनुहुन्छ भन्ने विश्वास लिएको छु। तसर्थ नेपाली सेनालाई निर्माणको जिम्मा दिएको उक्त तुषारपानी कोठेधार तिङ्कर सडक खण्ड 79 किलोमिटरलाई छुट्टै बजेट उपशीर्षकमा नम्बरमा योजना स्थापना गर्ने र डीपीआर अनुसार स्रोत सुनिश्चित गर्ने 0 पोइन्ट मध्य बिन्दु र अन्तिम बिन्दु कम्तीमा 3 स्थानबाट एकसाथ युद्ध स्तरमा कार्य निर्माण सुरु गरेर आगामी 2 वर्षमा 2-3 मिटर चौडाइको पैदल ट्र्याक खोल्ने गरी कुल 5 वर्षभित्र सडक निर्माण सक्ने कार्ययोजना सहित नेपाली सेनाले रक्षा मन्त्रालय मार्फत 5 वर्षीय कार्ययोजना भौतिक पूर्वाधार मन्त्रालयमा प्रस्तुत गरिसकेको छ। सोही अनुसारको वर्षेनी बजेट विनियोजन हुने गरी छुट्टै योजनाको तयारीका लागि तत्कालीन अर्थ, भौतिक पूर्वाधार र रक्षा मन्त्रालय बीचको सहमतिमा मिति 2080 असोज 5 मा भौतिक पूर्वाधार मन्त्रालयले मन्त्री स्तरीय निर्णय समेत गरिसकेको तर प्रचण्ड नेतृत्वको पछिल्लो सरकारका भौतिक पूर्वाधार मन्त्री र मन्त्रालयले उक्त निर्णयलाई कार्यान्वयन गर्न नमानेकाले प्रस्तावित कार्ययोजना अवरुद्ध भएको छ। तसर्थ वर्तमान मन्त्री परिषदबाट विशेष निर्णय गरी गराई चालु आर्थिक वर्ष 2081-82 भित्र उक्त तुषारपानी कोठेधार तिङ्कर सडक निर्माणका लागि प्रस्तावित उक्त कार्ययोजना अनुसार बजेट व्यवस्थापन र कार्यान्वयनका लागि हुनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सादर अनुरोध र ध्यान आकर्षण सहित सकारात्मक र स्पष्ट जवाफको माग गर्दछु। यसका साथै महाकाली नदी भारत नेपाल बीचको अन्तर्राष्ट्रिय सीमा नदी हो। वर्षेनी यस नदीमा आउने वर्षा र बाढीका कारण दुवैतर्फको सीमा क्षेत्रमा कटान भइरहेको छ। भारततर्फको धारचुलामा स्थानीय रूपमा महाकाली नदी नियन्त्रण एवं तटबन्धको कार्यालय स्थापना भएको छ भने र सोही कार्यालयबाट भारततर्फ निरन्तर तटबन्ध निर्माण र मर्मतको कार्य चलिरहेको छ। यता महाकाली नदीमा 2070 सालमा आएको अकल्पनीय बाढीका कारण सदरमुकाम लगायत सीमा क्षेत्रका सरकारी भवनहरू र बस्ती समेत ठूलो भूभाग नदीले बगाएर लगेको भारततर्फ पुगेको अवस्थामा तत्कालीन सरकारले उच्च राष्ट्रिय महत्वका साथ दार्चुला सदरमुकाममा महाकाली नदी नियन्त्रण योजनाको कार्यालय पनि स्थापना गरेको थियो। उक्त आयोजनाको गृह योजना स्वीकृत गरी सोही अनुसार नदी नियन्त्रणको निर्माण कार्य गरिरहेको थियो। तर स्वीकृत गृह योजना अनुसार निर्माण कार्य चलिरहेकै अवस्थामा र थप क्षेत्रमा तीव्र कटान समेत भइरहेको अवस्थामा नै 2080 वैशाख 20 को मन्त्री परिषदको निर्णयबाट अचानक उक्त महाकाली नदी नियन्त्रण आयोजनाको कार्यालय दार्चुलाबाट हटाउने निर्णय गरिएकोले निर्माणाधीन कार्य अवरुद्ध र अल्पत्र हुन पुगेको छ भने सीमा क्षेत्रमा थप कटान तीव्र रूपमा जारी रहेकाले यसरी अन्तर्राष्ट्रिय सीमा क्षेत्रको संवेदनशीलतालाई अनदेखा गरेर उक्त कार्यालय दार्चुला जिल्लाबाट किन हटाइयो, यो प्रधानमन्त्री समक्ष गम्भीर प्रश्न रहेको छ।